अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। रामचन्द्र पौडेल, मिति 2081 वैशाख 20, नेपाल सम्बत 1144।
वैशाख 28 गते बिहिबार संघीय संसदको बजेट अधिवेशन सुरु गरिएको केही समयमै प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद अवरुद्ध गरेपछि बजेट अधिवेशन सञ्चालन हुन सकेन। गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलनको विषयलाई लिएर छानबिन समिति गठनको माग गर्दै संसद चल्न नदिएपछि बर्खे अधिवेशन पनि भनिने बजेट अधिवेशन नै प्रभावित बन्यो। नेपाली कांग्रेसका सांसद गगन थापाले सहकारी प्रकरणमा संसदीय छानबिनको माग गरे लगत्तै संसद अवरुद्ध भएको थियो।
पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्रीले त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला।
बजेट अधिवेशनमा नेपाल सरकारको नीति तथा कार्यक्रम पनि प्रस्तुत हुने तयारी थियो, तर प्रतिपक्षी दल कांग्रेसले बैठक अगाडि बढाउन असहयोग गरेपछि जेठ 1 गते पुनः बस्ने गरी संघीय संसदको बैठक स्थगित भयो। आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते सार्वजनिक हुँदैछ, तर कांग्रेसले सहकारी प्रकरणमा छानबिन गर्नुपर्ने भन्दै बैठक अवरुद्ध गरेपछि नीति तथा कार्यक्रम प्रस्तुत पनि प्रभावित बन्यो। बजेट ल्याउन नीति तथा कार्यक्रममा पर्याप्त छलफल गर्नुपर्ने बेला अहिले सत्तामा कसले कसलाई अप्ठ्यारोमा पार्ने जस्ता खेलले मुलुकको बजेटको आधार मानिने नीति तथा कार्यक्रम नै प्रभावित बन्न पुग्यो। यता सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने कांग्रेसले सत्ताका लागि जे पनि गर्न थालेको अभिव्यक्ति दिनुभएको छ।
एकातिर 1.5 वर्ष तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, यो समीकरण छोड्नुहोस्, हाम्रो गठबन्धनमा आउनुहोस्, 1.5 वर्ष प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, त्यो हुन्न भनेर त्यो कागजमा सम्झौतामा सही नगरेपछि अनि विभिन्न फाइल बोकेर रिसर्च गरेर कुद्ने। नेपाली कङ्ग्रेसको यस्तो तरिका फेयर छैन। यस्तै नचाहिने अराजनीतिक र गर्न पर्ने कामभन्दा नगर्न पर्ने अन्यथा कामतिर अल्झिँदाखेरि अर्थतन्त्र किन पछाडि पर्यो?
बजेट अधिवेशनबाट नीति तथा कार्यक्रम पारित भएपछि 15 जेठभित्र सदनमा बजेट पेश गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। मुलुकको बजेट बहस गर्नुपर्ने बेला प्रतिपक्षी दलले यसैलाई मौका ठानेर संसद बैठक प्रभावित पार्नु के मुलुकको अर्थतन्त्रको हितमा रहला? बजेट सार्वजनिक गर्ने संवेदनशील घडीमा सबै दलका सांसदहरू आफ्नो स्वार्थ छाडी बजेट कसरी जनमैत्री र विकासमैत्री बनाउने भन्ने सोच्नेतर्फ लाग्नु आवश्यक छ। जितेन्द्र रसिक, एपी1।